नमस्कार दर्शकवृन्द, तपाईँ हेर्दै हुनुहुन्छ सागर खबरदाङ। आज हामी कोरोना म्याप देखाउन गइरहेका छौँ। यो कोरोना भाइरस चाइनाबाट निक्लिएको हो भने हालसम्म यो 204 देशसम्म फैलिसकेको छ। यसलाई रोकथाम गर्न कुनै उपाय पनि छैन, कुनै औषधि पनि छैन। यो विश्वभरि 7,85,979 जनाको मृत्यु भयो भनेपछि सङ्क्रमित छन् भने 37,810 जना मृत्यु भइसकेको छ। तल हामी तथ्याङ्क तपाईँहरूलाई देखाउन गइरहेका छौँ। यो तथ्याङ्क हेरेर साथ दिनुहुनेछ भन्ने आशा गरेका छौँ र कुन कुन देशमा कति कति मानिसहरू मरे यसको जानकारी तपाईँहरूले सजिलै लिन सक्नुहुनेछ यस म्यापलाई हेरेर। यस म्यापको लिङ्क हामीले डिस्क्रिप्सनमा दिनेछौँ, हजुरले आफै पनि हेर्न सक्नुहुनेछ। यस म्यापकोलाई फलो गरेर कुन कुन देशमा कति मानिसहरू मरे र कुन कुन देशमा कति सङ्क्रमित छन् भन्ने बारे यस म्यापमा सम्पूर्ण डिटेल राखिएको छ। हाम्रो यस भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला र लाइक, कमेन्ट, सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला भन्दै हामी यस भिडियोको थालनी गरिसकेका छौँ। सुरुदेखि अन्त्यसम्म हेर्नुहोला दर्शकवृन्द र यस कोरोना सङ्क्रमितबाट तपाईँ पनि बच्नुहोला, अरूलाई पनि बचाउनुहोला। यदि विदेशबाट आउनुभएको छ भने तपाईँहरू सुरक्षित, कसैको छेउछाउमा नबस्नुहोला, सकभर बाहिर ननिक्लिनुहोला, क्वारेन्टाइनमा बस्नुहोला भन्न चाहन्छौँ। सरकारले गरेको यो लकडाउनको उल्लङ्घन गरेर तपाईँहरू बाहिर सकभर नजानुहोला। यदि बाहिर जानै पर्ने इमर्जेन्सी परेको छ भनेपछि मास्कको प्रयोग गरेर बाहिर निक्लिनुहोला, अन्यथा सकभर बाहिर ननिक्लिनुहोस्। यदि कोरोनाबाट हामी बच्यौँ भने आफूले चाहेको मन लागेको ठाउँ जान, घुम्न, रमाउन अवश्य पनि सक्नेछौँ। दर्शकवृन्द, यो कोरोना भाइरस 204 देशसम्म फैलिसकेको छ। अझै पनि रोकथाम गर्न सकेनौँ भने नेपालमा पनि यसले भयभीत हुर्दण्ड मचाउनेछ भन्ने लाग्छ हामीहरूलाई। जहाँसम्म कि सरकारले गरेको यो लकडाउनको अवज्ञा गरेर नहिँड्नौँ र हामी पनि सजग हौँ, घरभित्रै बसौँ, हामी सजग हुनुपर्छ पहिले। दर्शकवृन्द, हामी कार्यक्रमको अन्तिमतिर आइसकेका छौँ। यस भिडियोलाई हेरेर साथ दिनुभएकोमा धन्यवाद दिँदै यस भिडियोको निर्माण अवधिभरि हामीलाई हेरेर साथ दिनुभएकोमा धन्यवाद दिँदै हामी कार्यक्रमबाट बिदा हुन चाहन्छौँ। हाम्रो भिडियो कस्तो लाग्छ सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै यस भिडियोबाट हामी पनि बिदा हुन चाहन्छौँ। हवस् त, नमस्कार,